Namaste. If you have clicked this video, if you are attending this session, that means you are thinking for something big. है, तपाईहरु यो वर्षको नायब सुब्बाको 2082-83 को जुन चाहिँ ब्याच छ अथवा 2083 को जुन चाहिँ भ्याकेन्सी छ त्यसको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ र एडुसफ्ट एकेडेमीमा तपाईहरु चाहिँ प्रिपरेसन गर्छु भनेर तपाईहरु जोडिसक्नु भएको छ। सबैजना साथीहरुलाई नमस्ते। You are wanting something better है, तपाईहरु त्यो 0.5% जुन चाहिँ पपुलेसन छ त्यसमा आफ्नो नाम देख्न चाहनुहुन्छ, जुन चाहिँ तपाईको चाहिँ 200 तपाईको चाहिँ 50 या 350 को बीचको हाराहारीको जुन चाहिँ तपाईको चाहिँ भ्याकेन्सी आउँछ त्यो बीचमा तपाईले आफ्नो नाम देख्न चाहनुहुन्छ। त्यही भएर तपाई आजको भिडियोमा हुनुहुन्छ and you will not be dissatisfied है। तपाईहरुलाई यो सेसनमा आइसकेपछि त्यस्तो डिससेटिस्फ्याक्सन हुँदैन। यो सेसनमा तपाईको जुन चाहिँ प्रिपरेसन टाइम टेबल छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। अझै साथीहरूको अझै जिज्ञासा मैले भेटेँ, इङ्ग्लिस मिडियम कि नेपाली मिडियम कुन चाहिँ चुज गर्ने त्यसको बारेमा हामी कुरा गर्नेछौँ आजको सेसनमा। त्यसपछि अनलाइन क्लास कि फिजिकल क्लास, कसरी प्रिपरेसन गर्ने, कतै म छिटो त होइन या म ढिलो त होइन। कोही साथीहरू हुनुहुन्छ जुन चाहिँ होइन फर्स्ट पेपर मात्र सुरु गर्छु, पछि तपाईँको चाहिँ रिटर्न पेपर पछि सुरु गर्छु, ती साथीहरूको लागि पनि यो भिडियो कि फर्स्ट पेपर मात्र सुरु गर्ने कि होइन पछि तपाईँको चाहिँ एकैचोटि सबै लैजाने, यी सबै कुराहरूलाई लिएर अगाडि बढ्नेछु भने अन्तिममा तपाईँहरूको जुन चाहिँ जिज्ञासा छ त्यसलाई पनि म एड्रेस गर्नेछु। So let us dive in. हिजोको सेसनमा पनि हामीले बुझ्ने कोसिस गर्यौँ। फर्स्ट अफ अल तपाईँ क्वालिफिकेसन छ कि छैन, तपाईँको क्वालिफिकेसन छ कि छैन कि तपाईँ चाहिँ नायब सुब्बाको जुन चाहिँ इक्जाम हुनेछ, जुन चाहिँ हाम्रो सेड्युल अनुसार इक्जाम हुनेछ हो, त्यसमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ हाम्रो फागुनको मिडमा फर्स्ट पेपर जुन चाहिँ एमसिक्यू बेसमा हुनेछ, त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ रिटर्न इक्जाम जुन चाहिँ वैशाखको मिडतर्फ हुनेछ, त्यसमा बस्नको लागि तपाईँ इलिजिबल छ कि छैन। First is qualification, educational qualification. Education क्वालिफिकेसनमा हेर्ने भने तपाईँको चाहिँ 10+2 कुनै पनि स्ट्रिममा हुनुहुन्छ भने तपाईँ परराष्ट्र, मोफा र प्रशासनतर्फ, एडमिनिस्ट्रेसनतर्फ जान सक्नुहुन्छ। योभन्दा पनि पहिला तपाईँ लोकसेवामा किन जाने यो पनि तपाईँले चाहिँ एउटा मेन्टालिटी हामी क्लियर गर्नु जरुरी। म किन पढ्ने त? कति साथीहरू अझै पनि हामी अझै धमिलोमा छौँ, लोकसेवाको किन पढ्ने? There is one aspect, it gives the financial stability. एउटा फाइनेन्सियल स्टेबिलिटी दिन्छ who does not have better opportunity. कोही साथीहरूको बेटर अपर्च्युनिटिज नहुन सक्छ। सो उहाँहरू साथीहरूको लागि सिर्फ 12 मात्र पास गर्नुभएको छ भने नेपाल सरकारले एउटा बेटर अपर्च्युनिटी दिएको छ, opportunity to serve your countryman. तपाईँको जुन चाहिँ हाम्रो नेपाली समाज, नेपाली जनता, तपाईँको चाहिँ ठाउँ ठाउँमा बसेको हाम्रो नेपाली समाजलाई तपाईँको चाहिँ सेवा गर्ने जुन चाहिँ मौका तपाईँको चाहिँ नेपाल सरकारले दिएको छ, त्यो मौका तपाईँले पाउनुहुन्छ। बिचमा तपाईँले आफूलाई नै करियर डिफाइनिङ डेभलपिङ ट्रेनिङ्सहरू तपाईँले लिन सक्नुहुन्छ। विभिन्न एनजिओ, आइएनजिओ, वर्ल्ड ब्याङ्क यी संस्थाहरूमा आबद्ध भएर आइएमएफ है, त्यसरी नै तपाईँको चाहिँ युनिसेफ, युएन विभिन्न तपाईँको चाहिँ ट्रेनिङ्सहरू हुन्छ, त्यसमा सेमिनार्सहरू हुन्छ, कन्फरेन्सहरू हुन्छ, त्यसमा तपाईँ भाग लिन सक्नुहुन्छ। त्यहाँबाट तपाईँको चाहिँ करियर डेभलपमेन्ट हुनसक्छ। पछि तपाईँ नायब सुब्बाबाट माथि जाँदै अफिसर, सहसचिव, उपसचिव, सहसचिव हुँदै माथि माथि जानुहुन्छ। त्यसले एउटा तपाईँको चाहिँ एउटा करियर ग्राफ त डेभलप गर्छ नै, बट त्यसको तपाईँको आफ्टरवर्ड बेनिफिट, that means तपाईँको पछि पनि अर्गनाइजेसन अथवा आइएनजिओ, एनजिओजहरूमा या कुनै पनि प्राइभेट कम्पनीजहरूमा तपाईँको चाहिँ as a board of director तपाईँको सेवा सुविधा, सेवा सिद्धिसकेपछि जुन चाहिँ करार छ तपाईँ त्यहाँ पनि आबद्ध गर्न सक्नुहुन्छ। सो you have पछि तपाईँ फरेन पनि पढ्न सक्नुहुन्छ, तपाईँको कार्यकालमै तपाईँको चाहिँ फरेनमा पनि स्टडीको लागि जान सक्नुहुन्छ। फरेनमा स्टडी जाँदाखेरि तपाईँ एज अ पेइङ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ तपाईँलाई डोनेसन पनि आउँछ त्यो फीको, र तपाईँको चाहिँ यता तपाईँको जुन चाहिँ पेमेन्ट छ, तपाईँको चाहिँ जुन चाहिँ तलब छ त्यो पनि आइरहेको छ। So there are lots of perquisites है, यो पर्क्युजिसहरू तपाईँलाई रहन्छ। त्यही भएर कोही साथीहरू भर्खर 12 पास गर्नुभएको छ या तपाईँको ब्याचलरमा पढ्दै गर्नुहुन्छ भने यो तपाईँको लागि राम्रो अप्सन बन्न सक्छ है। That is the thing. अब तपाईँहरूलाई के के क्वालिफिकेसन छ? We are going from educational qualification. Educational qualification भने पढाइ त पुग्नै पर्यो, सरकारले जे माग गरेको छ कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्छ। जुन दिन तपाईँले फर्म भर्दै हुनुहुन्छ त्यो दिन तपाईँले कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्छ। प्रशासन र मोफातर्फ जाँदै हुनुहुन्छ भने 10+2 कुनै पनि स्ट्रिममा, that means humanities, science, commerce कुनै तर्फबाट तपाईँले गरेको हुनुहुन्छ भने तपाईँले यहाँ तपाईँ इनरोल गर्न सक्नुहुन्छ अथवा यो इक्जाम दिन सक्नुहुन्छ। त्यसरी नै राजस्व रेभेन्यूमा जान छ भने म्यानेजमेन्टतर्फ statistics, management, sorry mathematics, public administration, इकोनोमिक्स कतैबाट पनि तपाईँले गरेको हुनुपर्ने हुनेछ। लेखा समूह अकाउन्ट्सतर्फ हुनुहुन्छ भने त्यही म्यानेजमेन्टतर्फ हुनुपर्ने हुनेछ। लेखा परीक्षण भनेको अडिटिङ सेम वेमा जान्छ भने न्यायतर्फ कुनै पनि स्ट्रिममा। We are conducting the class for 2082-83। हामी चाहिँ प्रशासन र परराष्ट्र यही दुईटा तपाईँको चाहिँ सेवा क्षेत्रलाई चाहिँ हामीले टार्गेट गरेका छौँ र यो दुईटा तपाईँको चाहिँ स्ट्रिम्सहरू, यो दुईटा तपाईँको चाहिँ सर्भिस एरिया चाहिँ हामी कभर गर्नेछौँ 2082-83 को भ्याकेन्सीको लागि। अब त्यसका साथसाथै तपाईँको उमेर पनि तपाईँको चाहिँ माग दिएको छ, उमेर पनि क्वालिफाइड हुनुपर्छ, तपाईँको उमेर कति पुगेको हुनुपर्छ, तपाईँको चाहिँ जुन दिन त तपाईँले चाहिँ फर्म भर्दै हुनुहुन्छ त्यो फर्म भर्ने बेलामा तपाईँको चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने, अथवा महिला र अपाङ्ग उम्मेदवार हुनुहुन्छ भने तपाईँ 40 वर्ष ननागेको हुनुपर्ने। मतलब यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको चाहिँ 18 वर्ष पुरा हुनुभएको हुनुपर्छ भने तपाईँको चाहिँ 35 वर्ष ननागेको, र तपाईँको चाहिँ महिला र तपाईँको चाहिँ अपाङ्ग हुनुहुन्छ भने तपाईँको चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। So these are the qualifications, यो तपाईँको क्वालिफिकेसन्स भयो। त्यसपछि तपाईँको जुन चाहिँ इक्जामको डेट छ, भ्याकेन्सी कहिले आउँछ हिजो हामीले भनिसकेका छौँ। भ्याकेन्सी तपाईँको चाहिँ पुसको अन्तिम बुधबार तपाईँको भ्याकेन्सी आउनेछ। त्यसरी नै फागुनको मिडमा फर्स्ट पेपर रहनेछ। फर्स्ट पेपरको इक्जाम दिएको 25 दिन, 25 देखि 30 दिनमा तपाईँको चाहिँ रिजल्ट आउँछ। त्यसको तपाईँको चाहिँ ठ्याक्कै हेर्ने भने एक महिनामा करिब करिब तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ इक्जाम रहनेछ रिटर्न पेपर। यदि तपाईँ जुन चाहिँ फर्स्ट पेपर छ, जुन चाहिँ एमसिक्यू बेसमा हुन्छ, त्यो तपाईँले पास गर्नु भएको खण्डमा मात्र रिटर्न पेपरमा तपाईँ भाग लिन पाउनुहुन्छ। So first paper is also important र तपाईँ चाहिँ रिटर्न पेपरको पनि त्यतिखेर नै तयारी गर्दै जानुपर्छ। कसरी तयारी गर्नुपर्छ हामी तपाईँलाई सिकाउनेछौँ। हिजोको सेसनमा मैले तपाईँलाई भनिसकेको छु कुन चाहिँ माध्यममा तपाईँले तयारी गर्नुपर्छ, अङ्ग्रेजी माध्यममा गर्ने कि नेपाली माध्यममा गर्ने। मैले तपाईँलाई भनेको छु चार तरिकाका, चार प्रकारका एसपिरेन्ट्सहरू हुनुहुन्छ, चार प्रकारका तपाईँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, तयारी गर्ने साथीहरू। कोही साथीहरूको हुनसक्छ तपाईँको चाहिँ अङ्ग्रेजी एकदमै राम्रो छ नेपालीभन्दा, जसको तपाईँको चाहिँ हाम्रो इङ्ग्लिस स्कुलहरूबाट चाहिँ ब्याकग्राउन्ड छ, उहाँको बिल्कुलै इङ्ग्लिसतर्फ तपाईँको झुकाव रहनुपर्छ। र त्यसरी नै अङ्ग्रेजी र नेपाली बिल्कुलै बराबर, त्यति नै तपाईँको चाहिँ ग्रिप छ, त्यति नै तपाईँको चाहिँ पोख्तता छ भने तपाईँ त्यसमा पनि अङ्ग्रेजीमा जानुहोला। मैले कारण भनिसकेको छु, there are some default benefits in English. तपाईँले इङ्ग्लिसमा केही न केही डिफल्ट बेनिफिट पाउनुहुन्छ। डिफल्ट बेनिफिट भनेको तपाईँको चाहिँ जस्तै नेपालीमा लेख्दाखेरि हामीले डिका लगाउनुपर्छ, डिका लगाउँदाखेरि हरेकचोटि हामीले के गर्नुपर्छ, कलम उठाउनुपर्छ, उठाउँदाखेरि टाइम लस हुन्छ हो, त्यहाँ त माइक्रो सेकेन्ड होला, तर तपाईँको त्यसलाई एकुमुलेट गर्ने भने त्यो मिनट्समा जान्छ। अनि तपाईँको जब पेपर लेख्न जानुहुन्छ तपाईँहरू, त्यहाँ मिनट भनेको एकदमै ठुलो कुरा हुन्छ है। त्यसरी नै यदि तपाईँ इङ्ग्लिस र नेपाली बराबर छ अथवा नेपाली के हदसम्ममा अलिकति राम्रो छ, 19-20 को फरक छ, स्टिल त्यस्तो केसमा पनि इङ्ग्लिसमा जानुहोस्, यो मेरो रिकमेन्डेसन हो तपाईँहरूको लागि। र यदि नेपाली एकदमै राम्रो छ र इङ्ग्लिस त बिल्कुलै तपाईँको चाहिँ डस्टबिनमै छ, त्यस्तो कन्डिसनमा तपाईँले नेपालीमा जानुहोला। त्यस्तो कन्डिसनमा मात्र, नत्र माथिका पुरै कन्डिसनहरूमा तपाईँ इङ्ग्लिसमा जानुहोला। होइन म इङ्ग्लिसमा जान्छु, म नेपाली राम्रो छैन मतलब ठिक ठिकै छ, तपाईँ चाहिँ नेपाली राम्रो छ तर इङ्ग्लिस त्यति राम्रो त छैन, तर म यसलाई इम्प्रुभ गर्न चाहन्छु, त्यो साथीहरू पनि आउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले कसरी बेटरमेन्ट गर्ने, तपाईँको वाक्य संरचना मतलब सेन्टेन्स तपाईँले कसरी स्ट्रक्चर गर्नुहुन्छ, कस्तो कस्तो शब्दहरू टिप्नुहुन्छ, धेरै कुरा फरक पर्छ। त्यसको लागि मैले तपाईँलाई भनेको छु, यदि अङ्ग्रेजी माध्यममा जानुहुन्छ भने पत्रिकाहरू पढ्नुहोस्, अङ्ग्रेजी पत्रिका पढ्नुहोस्, बजेट पढ्नुहोस् अङ्ग्रेजी माध्यममा, पिरियडिक प्लान्सहरू पढ्नुहोस्, नेपालको इकोनोमिक सर्वेहरू पढ्नुहोस्, त्यहाँबाट तपाईँले चाहिँ वाक्यहरू कसरी बनाउने, त्यसपछि तपाईँको चाहिँ एन्सर राइटिङमा यसले धेरै हेल्प गर्छ। सो यो कुराहरू पढ्नुहोस् र हामी answer writing tricks and techniques त हाम्रो फ्याकल्टिज म तपाईँहरूलाई चाहिँ पछि पछि बिस्तारै भन्दै जानेछु, सिकाउँदै जानेछु र तपाईँको चाहिँ पक्कै पनि एन्सर राइटिङमा धेरै इम्प्रुभमेन्ट आउँछ। This is my assurity. So that is the thing. अब मिडियममा कुनै पनि तपाईँको चाहिँ कन्फ्युजन छैन होला, मैले तपाईँलाई हिजै भनेको छु, फर 5 मार्क्स 120 वर्ड्स तपाईँले लेख्नुपर्ने हुन्छ। 120 वर्ड्स लेख्नको लागि तपाईँसँग सिर्फ 6 to 6.5 minutes छ, किनकि अलिकति टाइम तपाईँको स्पेन्ड हुन्छ सोच्नमा, स्ट्रक्चर बनाउनमा अलिकति टाइम स्पेन्ड हुन्छ। That means तपाईँसँग करिब करिब 6 मिनट छ, 6 मिनट 5 मार्क्सको लागि अथवा 6 मिनट 120वटा वर्ड्सको लागि। That means per minute तपाईँले 20वटा वर्ड लेख्नुपर्ने हुन्छ। यदि तपाईँको नेपाली एकदमै राम्रो छ भने अङ्ग्रेजीभन्दा तपाईँको 1.2 टाइम्स है, 1.2 टाइम्स तपाईँको चाहिँ बेटर हुनुपर्छ नेपाली। नेपालीमा एकदमै छिटो लेख्न सक्नुहुनुपर्छ। तपाईँलाई थाहा छ नेपाली लेख्न अलिकति ढिलो हुन्छ, अङ्ग्रेजी अलिक छिटो हुन्छ। यदि नेपाली तपाईँको चाहिँ इङ्ग्लिसभन्दा यतिको राम्रो छ भने मात्र तपाईँको चाहिँ नेपाली माध्यममा जानु होला। यो मेरो पर्सनल तपाईँलाई रिकमेन्डेसन हो। किन नेपालीमा टिका लगाउनुपर्छ र नेपालीमा ह्रस्व दीर्घ मिलाउनुपर्छ र नेपालीमा अर्को के पनि छ भन्दाखेरि तपाईँको चाहिँ शब्दहरूमा चाहिँ अलि धेरै एङ्गल्सहरू छ है। इङ्ग्लिसमा हेर्नु होला एङ्गल्सहरू त्यति छैन, एउटा सिङ्क्रोनाइजेसनमा गएको देखिन्छ भने तपाईँ चाहिँ नेपालीमा अलिकति एङ्गल्सहरू छ, एङ्गल्सले गर्दाखेरि अलिकति समय धेरै लाग्छ। यी धेरै तपाईँको चाहिँ एकदम भ्यालु गर्छ जब तपाईँ एन्सर लेख्नुहुन्छ है। अहिले हामी सोचेर लेख्दा त तपाईँ आफै सोच्नुहोस्, तपाईँले पर मिनट तपाईँको एन्सर राइटिङ अहिले हेर्नु भने 12 देखि 15 होला म्याक्सिमम् है, 12 देखि 15वटा वर्ड्स पर मिनट लेख्नुहुन्छ। तर तपाईँ इक्जाम हलमा जाँदाखेरि पर मिनट तपाईँको चाहिँ 20 देखि 25 हुनु जरुरी छ। सो त्यो स्पिडमा जानको लागि तपाईँलाई जुन चाहिँ माध्यम तपाईँको लागि एकदमै तपाईँ त्यसमा चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ अथवा तपाईँको त्यो राम्रो छ त्यो माध्यममा जानु जरुरी छ। सो अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूको चाहिँ कुन चाहिँ माध्यममा जाने यसमा कुनै पनि तपाईँहरूको डाउट छैन भन्ने मैले आशा गरेको छु। So syllabus is your Bible, syllabus is Bhagavad Gita. Syllabus तपाईँको सिलेबस नै तपाईँको भगवद् गीता हो, तपाईँको बाइबल हो, तपाईँको कुरान हो, के तपाईँको चाहिँ आफ्नो धर्म छ तपाईँको, त्यो अनुसार तपाईँको गुरु ग्रन्थ जे छ है, मुन्दुम, तपाईँको सिलेबस नै तपाईँको सबै कुरा हो। You should know your syllabus. तपाईँलाई आफ्नो सिलेबसको हरेक चिज थाहा हुनुपर्छ। फर्स्ट पेपरमा के छ, फर्स्ट पेपरमा पनि जीकेमा के छ, आइक्यूमा के छ, सेकेन्ड पेपरमा के के छ। अब म थोरै कुरा भन्नेछु। पहिला त फर्स्ट पेपरमा जाउँ। फर्स्ट पेपर हामीले हिजो कुरा गरिसकेका छौँ। GK means 60%, IQ means 40%, so that means 100%। Pass marks 45 छ, योचोटिको पास पर्सेन्टेज 15.7% छ र करिब करिब हरेक वर्ष यति नै हुने हो। 100 जनामा 15-16 जना पास हुनुहुन्छ। That means you should know how much effort you are putting here also है। फर्स्ट पेपरमा मात्र अब मैले यहाँ किताब ल्याउन सकिनँ, जीकेको मात्र यति मोटो किताब हुन्छ है। जीकेको मात्र तपाईँले हेर्नुहुन्छ भने मार्केटमा जीकेको बुक नायब सुब्बाको लागि भन्नुभयो भने यत्रो बुक मोटो बुक तपाईँसँग हुन्छ है। सो त्यो ख्याल गर्नु होला है। सो कन्टेन्ट धेरै छ है। फर्स्ट पेपर तपाईँको चाहिँ 15.7% पास मार्क्स छ। हामी 150 आवर्स लेक्चर यहाँ लगाउनेछौँ। तपाईँले कसरी याद गर्ने, कसरी तपाईँको चाहिँ बुक बनाउने, सूत्रहरू दिने, फर्मुलाजहरू दिने याद गर्नुको लागि त्यो सबै हामी सिकाउनेछौँ। यसमा टेन्सन नलिनुहोस् है। कन्सेप्टहरू कसरी क्लियर गर्ने, लोजिक्सहरू कसरी बनाउने सबै तपाईँलाई दिन्छु। The main thing is that second paper and third paper, यहाँबाट तपाईँको चाहिँ जर्नी सुरु हुन्छ। यसमा तपाईँले यो एमसिक्यू बेसिस हो, यो एमसिक्यू बेसिस हो भने हिजो मैले तपाईँको चाहिँ सबै कन्टेन्टहरू देखाइसकेको छु। सेकेन्ड पेपर र थर्ड पेपर दुइटै 100 मार्क्सको, दुइटै 100 मार्क्सको। थर्ड पेपर भनेको सर्भिस रिलेटेड। यदि तपाईँको चाहिँ प्रशासनतर्फ जानुहुन्छ प्रशासनको पढ्नुहुन्छ, परराष्ट्र भने परराष्ट्र, राजस्व भने राजस्व, लेखा भने लेखा। But the thing is that तपाईँले के बुझ्नुपर्छ भन्दा सबैजना साथीले सेकेन्ड पेपर दिनुपर्छ है, सेकेन्ड पेपर दिनुपर्छ। सेकेन्ड पेपर र थर्ड पेपर बिच 2 दिन बिच ग्याप कति हुन्छ पेपर हेरेर, कसैमा एक दिन मात्र हुन्छ, आज सेकेन्ड पेपर छ भोलि थर्ड पेपर हुन्छ, आज सेकेन्ड पेपर पर्सि थर्ड पेपर हुन सक्छ। So that is the thing, यो हुन सक्छ है। भोलि पनि इक्जाम हुन सक्छ, पर्सि पनि हुन सक्छ। जस्तो योचोटि हेर्ने हो भने प्रशासनको पर्सिपल्ट छ। म यत्रो कुरा तपाईँलाई किन भन्दैछु भन्दाखेरि 2.5 घन्टा तपाईँले लेखेको लेखेको, अब पर मिनट तपाईँको चाहिँ 20 वर्ड्स जानुपर्छ भनेपछि तपाईँ कुन चाहिँ स्पिडमा लेख्नुपर्छ, जस्ट there will be तपाईँको चाहिँ synchronization between your hand and your mind है। तपाईँको दिमाग र तपाईँको ह्यान्ड मात्र चलिरहेको हुन्छ, अन्य केही तपाईँको अगाडि सबै ब्ल्याङ्क हुन्छ। That is the situation. हात दुख्छ किनकि हामी कन्टिन्युस लेख्ने भनेको हात दुख्छ है। हात, this is a mechanical है। तपाईँको चाहिँ यस्तो गर्दाखेरि तपाईँ के 2.5 घन्टा कन्टिन्युस लेख्न सक्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ अब आज लेख्यो भने भोलि लेख्न सकिँदैन किनकि हात त दुख्छ होइन, यो हाम्रो मसल्स हो होइन, मसल्स यहाँ बोन्स छ, प्रेसर लाग्छ, दुख्छ। सो भोलि पनि तपाईँको चाहिँ इक्जाम छ भने there will be lots pain है, त्यहाँ सबैभन्दा धेरै पेन हुन जान्छ। सो यो कुरा ख्याल गर्नु होला साथीहरू, तपाईँले त्यो बानी पनि बनाउनुहोस् है। तपाईँको चाहिँ कन्टिन्युसली 1 our 2 our लेख्ने, एकैचोटि त होइन, बिस्तारै 1 घन्टा लेख्ने, त्यसपछि 1.5 घन्टा लेख्ने, त्यसपछि 2 घन्टा लेख्ने बानी बसाल्दै जानु होला, ताकि इक्जाममा जब आज पेपर छ र भोलि पेपर छ त्यतिखेर तपाईँ चाहिँ हतोत्साहित नहुनु होला। त्यतिखेर तपाईँको पेन है, तपाईँको चाहिँ ह्यान्ड चाहिँ यति तपाईँको चाहिँ मजबुत होस् कि तपाईँको चाहिँ तपाईँले लेख्न सकोस्। Another thing is that second र थर्ड पेपरमा there will be questions है, number of questions will be there. The thing is that you should not leave any questions है। There is a concept, यदि तपाईँले एउटा क्वेसन लेख्नु पाएको छ, there is 90% chances that your selection will not be there. That means तपाईँलाई हरेक चिज थाहा हुनु जरुरी छ है। म यो स्किप गर्छु, हामी प्लस टूमा पढेको जस्तो अथवा ब्याचलर्समा पढेको जस्तो म यो च्याप्टर स्किप गर्छु, there is no exception. त्यहाँ कुनै पनि एक्सक्युज छैन, कुनै पनि एक्सेप्सन छैन। तपाईँले हरेक क्वेसन सल्भ गरेकै हुनुपर्छ। इफ तपाईँको चाहिँ एउटा कुनै क्वेसन 5 मार्क्सको पनि तपाईँले चाहिँ यदि छोड्नु भएको छ भने there is 90 to 95% chances that there your selection will not be there from written paper. Written पेपरबाट तपाईँको सेलेक्सन हुन भन्ने करिब करिब 95% स्योर नै हुन्छ if there is one question. एउटा क्वेसन 5 मार्क्सको क्वेसन, म 10 मार्क्सको पनि गएको छैन, हालाकि यसको 100 मार्क्स हो, यसको 100 मार्क्स हो, एउटा 5 मार्क्सको क्वेसन छोड्नुभयो भने तपाईँको सेलेक्सनको चान्सेस यो सोच्नुहोस् कि तपाईँको चाहिँ एकदम मार्जिनमा 5%मा झरिसक्यो भनेर याद गर्नु होला। So there is so much competition, चाहे नेपालीमा गर्नुहोस् या इङ्ग्लिसमा गर्नुहोस्, यदि तपाईँले एउटा मात्र क्वेसन छोड्नु भएको छ भने त्यत्रो धेरै फरक आउँछ। That means हरेक कन्टेन्ट हरेक चिज तपाईँको ग्रिपमा हुनु जरुरी छ, जुन चाहिँ रिटर्न पेपरको आए पनि लेख्नुहोस् नआए पनि लेख्नुहोस्, त्यो हालत हुन्छ साथीहरू सेकेन्ड पेपर र थर्ड पेपर। That means तपाईँको सिलेबसमा जे छ, सिलेबस is huge, तपाईँलाई मैले भनिसकेको छु हिजै, सिलेबस ठुलो छ र त्यो सिलेबसलाई तपाईँले के गर्नुपर्छ, मतलब पिउनुपर्छ। You should read it, you should learn it, तपाईँको ग्रिपमा हुनुपर्छ सिलेबस। मैले the level of competition मैले तपाईँलाई सुनाउन खोजेको मात्र। एउटा क्वेसन 5 मार्क्सको छ भने you should not leave it. If you left it, there is margin is down to 10%. तपाईँको सेलेक्सन अब 10% अथवा 5%मा झरिसक्यो भनेर याद गर्नु होला। सो सजिलो छैन, मैले त्यो भन्न खोजेको। सो त्यसलाई कसरी अगाडि बढाउने, हरेक चिजमा ग्रिप कसरी लैजाने, त्यसको लागि पास्ट इयर क्वेसन्सहरू तपाईँको चाहिँ एनालाइसिस गर्ने, आउन सक्ने क्वेसन्सहरू analysis, will do the things. हाम्रो एक वर्षको जुन चाहिँ हाम्रो तपाईँको चाहिँ प्याकेज छ अथवा एक वर्षको जुन चाहिँ जर्नी हुनेछ त्यसमा हामी तपाईँलाई लैजानेछौँ। त्यसमा बस यति मात्र भन्न खोजेको तपाईँलाई, यदि तपाईँले एउटा क्वेसन मिस गर्नुभएको छ भने तपाईँको सेलेक्सन हुने चान्सेस तपाईँको चाहिँ एकदम मार्जिनलमा जान्छ है, एकदम मार्जिनलाइज हुन्छ, यति चाहिँ बुझ्नु होला। That means कति तपाईँको चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्स छ भनेर तपाईँले मैले भन्न खोजेको। यो हिजो मैले तपाईँलाई हाम्रो टाइम रुटिन भने, तपाईँको चाहिँ वैशाख टु वैशाखको टाइम रुटिन मैले हिजो तपाईँलाई भनेको छु। एडुसफ्ट एकाडेमीमा कसरी क्लासेसहरू हुन्छ भनेर भनिदिएको छु। फेरि एकचोटि सर्टकटमा म तपाईँलाई भन्छु, आजको दिनमा हामी सुरु गऱ्यौँ भने मैले तपाईँलाई नम्बर अफ लेक्चर्स भनिसकेको छु। फर्स्ट पेपरमा 150 आवर्स है, फर्स्ट पेपरमा 150 आवर्स, सेकेन्ड पेपरमा 100 आवर्स, थर्ड पेपरमा 100 आवर्स, that is 350 hours. यो मैले तपाईँलाई भनेको छु। एडिसनल 2 our for feedback है, तपाईँको चाहिँ फर्स्ट पेपर एन्ड रिटर्न पेपरको फिडब्याक गर्दा 200 आवर्स लाग्छ। That means तपाईँको चाहिँ 550 आवर्स। यतापट्टि लास्टमा गएर रिभिजन, तपाईँको चाहिँ फर्स्ट पेपरको रिभिजन 40 आवर्स, तपाईँको चाहिँ रिटर्न पेपरको revision around 60 hours. That means यहाँ 100 आवर्स, 200, 300 आवर्स, त्यसपछि 3 3 600, 650 आवर्स टु 700 आवर्स हामीले तपाईँलाई चाहिँ कोर्समा चाहिँ हामी आफै तपाईँलाई सर्भ गर्छौँ। Will be guiding you, हामी तपाईँलाई गाइड गर्छौँ यसमा। यही भएर यदि यो क्वालिटी मैले तपाईँलाई दिन खोजेको छु, यदि यो फेसिलिटी म तपाईँलाई दिन खोजेको छु, this is not possible in physical class. तपाईँ आफै सोच्नुहोस्, कुनै पनि कोर्सको लागि 700 घन्टा म तपाईँलाई दिँदैछु। 700 घन्टा means per hour there is a charge for every teacher. तपाईँ यो मान्नुहोस् कि cost will be more than imagination है, तपाईँको चाहिँ एकदमै धेरै इमेजिनेसनभन्दा बाहिरको जान्छ। त्यसको लागि मैले एटलिस्ट मेरो क्लासमा 200 जना स्टुडेन्ट्स हुनुपर्छ यदि म तपाईँलाई त्यो फिजिकल क्लासमा फेसिलिटी दिँदैछु भने। That is not, त्यो दिन सकिँदैन। त्यही भएर हामी अनलाइन क्लासमा यो फेसिलिटीहरू दिँदैछौँ। सो हाम्रो तपाईँको चाहिँ असोजसम्मको हामी चारवटा फेजमा काम गर्दैछौँ, चारवटा फेजमा लैजाँदैछौँ। तपाईँलाई मैले क्लियर गरिसकेको छु। असोजसम्ममा तपाईँको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपरको सेकेन्ड पेपर सिद्धिन्छ, अथवा यो मान्नुहोस् फर्स्ट पेपर सिद्धिसकेको हुन्छ, रिटर्न पेपर जुन चाहिँ सेकेन्ड र थर्ड पेपर छ त्यसमा हाफ तपाईँको सिद्धिसकेको हुन्छ। कार्तिक, मङ्सिर, पुस पुससम्ममा यो मान्नुहोस् तपाईँको सबै सिद्धिसकेको हुन्छ, तपाईँको कोर्स करिकुलम सिद्धिसकेको हुन्छ। But the thing is that तपाईँको चाहिँ तपाईँले बाँड्ने बेलामा, आफ्नो कोर्स बाँड्ने बेलामा, आफूले पढ्ने बाँड्ने बेलामा तपाईँको चाहिँ करिब करिब कार्तिकबाट तपाईँको चाहिँ माघसम्ममा है, यो ख्याल गर्नु होला, कार्तिक, मङ्सिर, पुस, माघ करिब करिब 4 महिना तपाईँको रिटर्न पेपर तपाईँले मजबुत गराउनुपर्छ। एटलिस्ट टु टाइम्स तपाईँको रिभिजन भइसकेको हुनुपर्छ। That means करिब 700 घन्टादेखि 1000 घन्टा तपाईँले यति बिचमा पढेको हुनुपर्छ, रिभाइज गरिसकेको हुनुपर्छ है। सो हिजै हामीले भनिसकेको छौँ 2000 आवरको प्रिपेरेसन भनेर, 2000 our अब तपाईँले यतिमा बाँड्नु होला है। यतिखेर चाहिँ तपाईँले मेन रिभिजन गर्ने भनेको यतिखेर हो। That means त्यसपछि तपाईँको चाहिँ फर्स्ट पेपर आउँछ, फर्स्ट पेपरको लागि प्रिपेरेसन गर्नुहोस्, करिब करिब 1 मन्थ, एक महिना लाग्छ, एक महिना मजाले फर्स्ट पेपर प्रिपेरेसन गर्नुहोस्, त्यसपछि फर्स्ट पेपर दिनुहोस्, you pass है। फर्स्ट पेपर भनेर तपाईँको एकदमै म 100 मार्क्स भनेर त्यो नसोच्नुहोस् है साथीहरू, क्वेसन ट्रिकी हुन्छ है, एमसिक्यू भन्ने मात्र हो। The highest will be around 65 है, 65 66 यही बिचमा हुन्छ हाइएस्ट मार्क्स, 100मा यति नै आउने हो साथीहरू है। एकदम धेरै भयो भने 70, नत्र त्यतिभन्दा बढी आउने चान्स एकदमै कम हुन्छ। र तपाईँको चाहिँ यदि एमसिक्युजमा मात्र तपाईँले फोकस गर्नुभयो भने तपाईँको रिटर्न तपाईँ चाहिँ लथालिङ्ग हुनसक्छ र जुन चाहिँ एमसिक्यू छ त्यसको मार्क्स तपाईँको चाहिँ रिटर्नमा जोडिने पनि होइन। त्यही भएर रिटर्नमा सरी एमसिक्युजमा अथवा फर्स्ट पेपरमा हामी त्यति नै तपाईँको चाहिँ टाइम दिन्छौँ जति रिक्वायर्ड छ। Then तपाईँको चाहिँ त्यसरी हामी अगाडि बढ्छौँ। यो मैले हिजै भनिसकेको छु, यदि यो तपाईँले बुझ्नु छ भने हिजोको सेसन हेर्नु होला, मजाले बुझ्नुहुन्छ। So this will be how your classes will be conducted है। थोरै मोटिभेसनको बारेमा कुरा गर्थेँ मैले तपाईँलाई। You don't need motivation, you need discipline. Discipline motivation भनेको आज होला भोलि नहोला। आज कोही साथीले केही भनिदिनु होला, कतै भिडियो देख्नु होला, कोही तपाईँको चाहिँ एकै वर्षमा 5-6 चोटि इक्जाम निकाल्नुभयो त्यो भिडियो हेर्नु होला, उहाँले जुन चाहिँ मेथोडोलोजी युज गर्नुभएको छ त्यही तपाईँलाई काम लाग्छ भन्ने छैन है। यो कुरा ख्याल गर्नु होला। उहाँले जुन चाहिँ मेथडले तपाईँ चाहिँ पास गर्नुभयो त्यही मेथड तपाईँलाई युज हुन्छ, त्यही मेथडले तपाईँ पनि सक्सेस हुन्छ, यहाँ कुनै ग्यारेन्टी छैन। मेरो आफ्नै पढ्ने तरिका छ, तपाईँको आफ्नै पढ्ने तरिका छ, कोही अन्य व्यक्तिको आफ्नै पढ्ने तरिका छ। सो सबैको आफ्नो पढ्ने तरिका छ। रिकग्नाइज गर्नुहोस्, आफूलाई चिन्ने कोसिस गर्नुहोस्, किनकि अहिलेसम्म पढ्दै आउनु भएको छ, छिटोभन्दा छिटो आफूलाई चिन्ने कोसिस गर्नुहोस् र त्यही तरिकाले चाहिँ तपाईँ अगाडि बढ्नु होला। सो तपाईँको ग्राफ यसरी जानुपर्छ। That means तपाईँ चाहिँ जति तपाईँको चाहिँ इक्जामको नियर भयो त्यति नै तपाईँको चाहिँ रिगरस तपाईँको चाहिँ प्र्याक्टिस हुनु जरुरी छ है। एटलिस्ट दिनको 5 to 6 hours है, सुरुदेखि नै कन्टिन्युसली 5 to 6 hours class सहित भन्दैछु म। क्लास चाहिँ तपाईँले यदि क्लास 3 घन्टाको हुन्छ भने एटलिस्ट तपाईँको चाहिँ 2 घन्टा घरमा बसेर रिभाइज गर्नु होला है। हाम्रो क्लासेसहरू करिब करिब 1.5 घन्टा, म्याक्सिमम् 1.5 घन्टा हुन्छ एउटा क्लास। यो मान्नुहोस् तपाईँको चाहिँ करिब करिब 1 देखि 1.5 घन्टाको बिचमा तपाईँको चाहिँ क्लासेसहरू रहनेछन्, according to the availability of the time of teachers होइन। जो फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको जुन चाहिँ टाइम छ हामीसँग लिमिटेसन, त्यो अनुसार तपाईँहरूको चाहिँ हुन्छ सेसन्सहरू। करिब करिब धेरै भयो भने 2.5 घन्टादेखि 3 घन्टा दिनमा सेसन्सहरू हुन्छ। त्यसका अलावा 2 घन्टा एक्स्ट्रा पढ्नु होला है, 2 घन्टा तपाईँले एक्स्ट्रा पढ्नु होला। That means revise गर्नुहोस्, क्वेसन्सहरू हेर्ने कोसिस गर्नु होला, एटलिस्ट पास इयर क्वेसन्सहरू हेर्ने कोसिस गर्नुहोस् है। That will be better for you. तपाईँलाई पछि त्यसले धेरै नै सजिलो बनाउँछ। 99% साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूभन्दा तपाईँलाई माथि लैजान्छ। That is the case है। यो लास्टमा तपाईँको चाहिँ अब धेरैजना साथीहरूलाई have your plan है, तपाईँहरूलाई आफ्नो प्लान हुनु जरुरी छ है। तपाईँहरू सबैजनाको आफ्नो प्लान हुनु जरुरी छ। फिक्स your goal है। फर्स्ट थिङ is that सबैजना साथीहरूले याद गर्नुपर्ने हुने फिक्स your goal. तपाईँको फिक्स हुनुपर्छ गोल। अब गोल भनेर अब सबैजना साथीहरूलाई थाहा छ नाइफ सुब्बामा सिफारिस हुनु छ, यो त ठिक छ होइन, तर that is a vague goal होइन। तपाईँको चाहिँ नाइफ सुब्बामा त्यसै पनि तपाईँहरू पढ्दै हुनुहुन्छ, त्यसको तयारी गर्दै हुनुहुन्छ, यस्तो राख्नुहोस् कि तपाईँको चाहिँ ओके मेरो रिटर्न पेपर अथवा तपाईँको चाहिँ मेरो ऱ्याङ्क चाहिँ अन्डर 100 आउनु पर्यो, अन्डर 100 आउनु पर्यो, यो तपाईँको गोल हुनु पर्यो है। फर्स्ट पेपरमा okay I will targeting 65 अथवा 60, फर्स्ट पेपरमा मेरो 60 आउनु पर्यो, that will be your goal. First पेपरमा 60 र तपाईँको चाहिँ रिटर्न पेपरमा ऱ्याङ्क अन्डर 100 चाहिँ तपाईँको आउनु पर्यो, that is a goal. गोललाई स्पेसिफाई गर्नु र त्यही गोलको लागि तपाईँको चाहिँ के गर्नुहोस्, तपाईँको चाहिँ मेजर your actions. हरेक दिन डेली हुन्छ, मन्थली हुन्छ, विकली हुन्छ, कसरी हुन्छ, आफ्नो एक्सन्सहरू मेजर गर्नुहोस् है। तपाईँ चाहिँ आफूलाई मेजर गर्नुहोस्, म कति अगाडि बढेँ त है। ल है। अलिकति तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ कति अगाडि बढ्यो त, अथवा मैले प्रिपरेसन जुन चाहिँ गरेको छु त्यो कति तपाईँको चाहिँ मैले त्यसलाई अटेन गरेँ त है, त्यसलाई पनि यसो मेजर गर्ने कोसिस गर्नुहोस् है। डेली टार्गेट्स राख्नुहोस्, विकली टार्गेट राख्नुहोस्, मन्थली टार्गेट। ओके, यो मन्थमा म तपाईँको चाहिँ सेकेन्ड पेपर भ्याउँछु, सेकेन्ड पेपरको यति पोर्सन चाहिँ म रिभाइज गरेर भ्याउँछु। So you should have a तपाईँको चाहिँ मेजर अफ your plans है। अनदर थिङ is एकदमै धेरै ध्यान दिनुपर्ने कुरा साथीहरू, तपाईँको चाहिँ डिसएपियर है, हराउनुहोस् साथीहरू, डिसएपियर, हराउनुहोस्। अबको 10 महिना हराउनुहोस्, केही मतलब छैन है। 12 महिना हराउनुहोस्। जो तपाईँसँग रहन्छन् तपाईँको फ्यामिली रहनु होला, तपाईँको चाहिँ क्लोज फ्रेन्ड्स रहनु होला, जो साथीहरू तपाईँबाट टाढा जानुहुन्छ यो सोच्नुहोस्, उहाँहरू सायद तपाईँको केही फाइदाको लागि, तपाईँसँग केही फाइदा थियो, तपाईँसँग केही तपाईँको चाहिँ स्वार्थ थियो, त्यही भएर तपाईँसँग बस्नुभयो, यो सोच्नु है। डिसएपियर है। तपाईँ आफूलाई जब 1.5 वर्षपछि अर्को साल आफूलाई तपाईँको चाहिँ नायब सुब्बाको रूपमा सिफारिस भएर देख्न चाहनुहुन्छ, दसैँमा तपाईँको चाहिँ टिका लाउँदाखेरि तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ कन्ग्रेचुलेसन्सको तपाईँको चाहिँ जुन चाहिँ आउँछ तपाईँलाई चाहिँ म्यासेज अथवा तपाईँको चाहिँ फेसबुकमा पोस्ट त्यो देख्न चाहनुहुन्छ, या तपाईँको चाहिँ अर्को वर्ष पनि फेरि दसैँमा तपाईँको चाहिँ त्यही 2083-84मा पनि तपाईँको चाहिँ त्यही पुरानो पुस्तक, त्यही पुरानो जिके, त्यही पुरानो आइक्यू, त्यही पुरानो किताब या नयाँ पुस्तक लिएर घरमा ल्याउनुहुन्छ। टेक your thing. तपाईँले के प्लान गर्नुभएको छ यो सोच्नुहोस्। जो साथीहरू पहिले तयारी गर्नुभएको छ, 2081मा तयारी गर्नुभयो, सोच्नुहोस् 2081 कसरी बित्यो, 2082-83 तपाईँ कस्तो चाहनुहुन्छ र 2083-84 तपाईँ कस्तो चाहनुहुन्छ। अर्को वर्ष आफ्नो फेसबुक स्ट्याटसमा नयाँ नयाँ तपाईँको चाहिँ कार्यालयमा गएको होइन, तपाईँको चाहिँ तपाईँले काम गरेको, फिल्ड भिजिटहरू गरेको त्यो तपाईँले राख्न, ट्रेनिङ्समा गएको, कन्फरेन्समा गएको त्यो देखाउन चाहनुहुन्छ, या तपाईँ चाहिँ फेरि त्यही घिसीपिटी पुरानै किताब ल्याउने या मार्केटबाट नयाँ किताब ल्याउनु पर्यो भनेर प्लान गर्न चाहनुहुन्छ, त्यो आफू सोच्नुहोस्। त्यसको लागि अब तपाईँ हराउनुहुन्छ, अलिकति मतलबी बन्नुहोस् आफ्नो लागि है। सबैको लागि टाइम फिक्स गरिदिनुहोस्, फ्यामिलीको लागि यति टाइम, आफ्नो लागि यति टाइम, टाइम फिक्स गरिदिनुहोस्, हराउनुहोस् साथीहरू। 10 महिना 1 वर्ष हराएर केही पनि हुनेवाला छैन संसारमा। त्यतिखेरसम्म कोरोना आउँदैन होला, कोरोना आउँदैन होला, एकदमै ख्याल गर्नु होला है। अब डिसएपियर भएर तपाईँको चाहिँ अब हराउने मात्र होइन, काम पनि गर्नुहोस्, आफूमाथि काम गर्नुहोस् है, वर्क गर्नुहोस् आफूमाथि है। अनि सबैभन्दा ठुलो कुरा भनेको तपाईँको चाहिँ आफ्नो गोल्सको बारेमा कसैलाई पनि नभन्नु। जबसम्म त्यो तपाईँको चाहिँ सक्सेसमा परिवर्तन हुँदैन, तपाईँलाई के हुन्छ भन्दाखेरि एउटा डोपामिन रिलिज हुन्छ। डोपामिन हाम्रो के हुन्छ भन्दाखेरि रुटिन बनाउँछौँ, रुटिन बनाएर तपाईँको चाहिँ भित्तामा टाँस्छौँ अनि खुसी हुन्छ, ओहो मैले त रुटिन बनाएँ। साथीहरू कोठामा आउनु होला, हेर्नु होला, ओहो रुटिन बनाएछस् त तैँले। तपाईँको तपाईँको चाहिँ मोबाइलमा अलार्म राख्नु होला, 4 बजेको अलार्म, साथीहरू ओहो त त पढ्न थालेछस्, 4 बजेको अलार्म राख्नु, त्यो डोपामिन रिलिज हुन्छ, तपाईँ खुसी हुन्छ, त्यो कुराले खुसी हुन्छ। बट यदि त्यो एक्सनमा गएको छैन भने that is no use है। त्यो एक्सनमा गएकै छैन भने त्यसले युज हुनेवालै छैन। एकदमै अर्को कट नेगेटिभ थिङ्स। तपाईँको वरिपरि तपाईँको सक गर्ने दुईवटा कुरा हुन्छ, that is they are sucking your time or they are sucking your energy. Energy र टाइम यो तपाईँसँग लिमिटेड छ, यो तपाईँसँग लिमिटेड छ। एक वर्षको तपाईँको चाहिँ समय त अब तपाईँको जुन चाहिँ व्यतीत गर्नुभयो, जुन चाहिँ तपाईँको स्पेन्ड गर्नुभयो, त्यो फर्केर आउँदैन। You all know. जो जो चिजले तपाईँको समय खान्छ, तपाईँको इनर्जी खान्छ, किनकि इनर्जी यदि तपाईँले केही पढाइमा लगाउनु भएको भए या कुनै कुरा एनालाइसिस गर्न लगाउनु भएको भए that will be better. त्यही भएर कुनै पनि नेगेटिभ थिङ्स छ तपाईँको, या तपाईँको साथी हुनसक्छ, या तपाईँको चाहिँ गर्लफ्रेन्ड हुनसक्छ, बोयफ्रेन्ड हुनसक्छ। यदि तपाईँको टाइम एकदमै खाएको छ, कन्ज्युम गरेको छ, तपाईँको इनर्जी एकदमै कन्ज्युम गरेको छ, कुनै पनि चिज हुनसक्छ, मोबाइलको एडिक्सन हुनसक्छ, कुनै पनि हुनसक्छ, कट गर्नुहोस् त्यसलाई, नेगेटिभ थिङ्सलाई एकदमै कट गर्नुहोस्। यी कुराहरू एकदमै ख्याल गर्नुहोस्। तपाईँको जुन चाहिँ इनर्जी र तपाईँको चाहिँ जुन चाहिँ टाइम छ जसले कन्ज्युम गरिदिएको छ त्यसलाई हटाउनुहोस्। Next another thing is that understand dopamine. Understand dopamine. Dopamine भनेको के हो भन्दाखेरि how you feel it is determined by dopamine है। हामी कस्तो फिल गर्छौँ यो कसले निर्धारण गर्छ? डोपामिनले निर्धारण गर्छ। अब मेरै लेक्चर्स अहिले तपाईँहरू हेरिरहनु भएको छ, तपाईँलाई मन परेको छ, that means dopamine is release here है। तपाईँको एउटा डोपामिन मोलिक्युल छ ब्रेनमा, त्यसले तपाईँको चाहिँ okay I am liking it भन्ने तपाईँको चाहिँ के रिलिज गर्छ, तपाईँको चाहिँ त्यो फिलिङ तपाईँको चाहिँ निकाल्छ त्यसले।
अब तपाईँ लेक्चर्स हेर्दै हुनुहुन्छ, मेबी पछि पनि क्लास गर्नुहुन्छ, लेन्दी क्लासेस होला, अथवा तपाईँको चाहिँ अब डेली गएर क्लास गर्नु छ, तपाईँको ब्रेनले के भन्छ, okay I am not liking it, होइन, डोपामिनले त्यतिखेर रिलिज हुँदैन। हाम्रो अहिले के छ सबभन्दा नराम्रो तपाईँको छ अहिलेको टाइममा सबैभन्दा नराम्रो, I will call it pandemic of 21st century, corona virus होइन, सर्ट्स, that is shorts, जुन चाहिँ हाम्रो सर्ट्स, रिल्स, टिकटक अथवा सर्ट्सहरू अथवा रिल्सहरू तपाईँले देख्नु भएको छ। This is the pandemic, this is the epidemic of 21st century. Human सिभिलाइजेसनमा योभन्दा ठुलो पेन्डेमिक छँदै छैन र हामीले यो कुरा बुझ्दैनौँ। अब हामी सर्ट्स हेर्छौँ, it will be around 15 minutes, sorry 15 सेकेन्डको, धेरै भयो भने 20 सेकेन्ड 30 सेकेन्डको हुन्छ टिकटक अथवा रिल्स। तपाईँ हेरेर बस्नुहुन्छ, it will just like this, त्यसले हिट गरेन अर्को, त्यसले हिट गरेन अर्को। यसले गर्दाखेरि हाम्रो के भएको छ भने कुनै पनि कुरामा हामी टिक्न सकेका छैनौँ। तपाईँ किताब पढ्न लाग्नुभयो भने तपाईँलाई मन परेन बन्द गरिदिनुहुन्छ, तर किताब त त्यसरी हुँदैन। If you want success, कुनै पनि सक्सेसफुल पर्सनलाई हेर्नुहोस्, सर्ट कट ट्रिकले त कोही पनि तपाईँको चाहिँ सक्सेसफुल भएको छैन, होइन। That needs time, that needs effort. तपाईँले त्यसमा इफोर्ट लगाएकै हुनुपर्छ। सबैभन्दा तपाईँको चाहिँ ह्युमन सिभिलाइजेसनको pandemic in 21st century, it is not corona virus, it is not monkey pox virus, this is TikTok shorts reels. तपाईँ हेर्दै जानु होला, 1 घन्टा 2 घन्टा कसरी गएको थाहा नै हुँदैन। र म यो ग्यारेन्टी पनि दिन्छु, एकछिनपछि तपाईँले के हेऱ्यो भनेर तपाईँलाई याद पनि हुँदैन। ओहो मैले चाहिँ यो हेरेको थिएँ, किन तपाईँलाई याद पनि हुँदैन त्यो के हेर्नुभयो? कुनै एउटा रिकल गर्नु त मैले यो हेरेको थिएँ भनेर तपाईँलाई थाहा पनि हुँदैन। अनलेस एन्ड अनलाइक तपाईँले यदि त्यसलाई लाइक गर्नु भएको छैन, पछि हिस्ट्रीमा गएर हेर्नु भएको छैन भने तपाईँलाई थाहा पनि हुँदैन। यसले एकैछिनमा डोपामिन क्रिएट गरिदिन्छ, अनि जसको कारणले हामीलाई के हुन्छ, हाम्रो जो चाहिँ माइन्ड चाहिँ अनरेस्ट छ है, एकैछिनमा हरेक कुरा चाहिएको छ हामीलाई। पढ्ने कुरा त त्यो हुँदैन, लोकसेवाको प्रिपरेसन त त्यसरी हुँदैन। एउटै कन्टेन्ट एउटै नोट 3 चोटि 4 चोटि 5 चोटि पढेपछि बल्ल तपाईँको त्यसमा तपाईँको बल्ल ग्रिप बन्छ, त्यसपछि बल्ल तपाईँ एन्सर राइटिङतर्फ जानुहुन्छ, त्यसपछि बल्ल तपाईँको चाहिँ एउटा एन्सरको स्ट्रक्चर बन्छ, त्यसमा क्रिएटिभिटी आउँछ। तपाईँलाई एउटा कुरा भनिदिन्छु म, creativity and presentation that holds around 30% of your marks. तपाईँको एन्सर यदि प्रेजेन्टेसन राम्रो छ, कन्टेन्ट मात्र भएर भएन, प्रेजेन्टेसन राम्रो छ, that holds 30% of marks. 30% कन्टेन्टको 50% छ, प्रेजेन्टेसनको it's is 30%। That means how a vast difference is there. कोही साथीले यत्तिकै कन्टेन्ट मात्र लेख्नु भएको छ र तपाईँले चाहिँ कन्टेन्ट सहित प्रेजेन्टेसन त्यसलाई राम्रो तरिकाले गर्नुपर्छ। प्रेजेन्टेसन भनेको that is a creativity. तपाईँले त्यो चिजलाई कसरी प्रस्तुत गर्नुभएको छ, that comes with great thinking. यो आर्ट हो, आर्ट मजदुरको दिमागमा हुँदैन। आर्ट भनेको जब यो र तपाईँले यो खिलाउन थाल्नुहुन्छ, त्यसको लागि टाइम चाहिन्छ। जब यो खेलाउन थाल्नुहुन्छ बल्ल तपाईँको आर्ट निस्केर आउँछ। त्यसको लागि तपाईँले त्यसमा इन्भेस्ट गरेको हुनुपर्छ, होइन? नत्र तपाईँको चाहिँ पेन्टिङ्सहरू जुन चाहिँ मिलियन्स अफ डलर्समा गएको पेन्टिङ्सहरू हुन्छ, त्यो त यत्तिकै निस्किनु पर्ने हो नि, होइन नि। But the artist has put all his heart and soul, होइन, हर्ट एन्ड सोल सबै त्यसमा लगाएको कारणले तपाईँको त्यो पेन्टिङले एउटा मूर्त रूप लिएको हो नि त। Same goes with answer writings. And answer राइटिङमा तपाईँले सबै हर्ट एन्ड सोल लगाएको हुनुपर्छ, त्यो प्रेजेन्टेसनमा लगाएको हुनुपर्छ। That is the seriousness. Clear हुन्छ? अन्डरस्ट्यान्ड your dopamine. तपाईँ डोपामिन कति रिलिज गर्दै हुनुहुन्छ, के के कोमा रिलिज गर्दै हुनुहुन्छ, त्यो कुरा ख्याल गर्नु होला। So these are the things है। यो प्लान बनाउनुहोस्, यो कुराहरूलाई मनन गर्नुहोस्। 2082-83 के गर्न चाहनुहुन्छ र 2083-84 के गर्न चाहनुहुन्छ, त्यसलाई एकदमै क्लियर माइन्डले हेर्नु होला है। Have clarity है, तपाईँ के गर्न चाहनुहुन्छ र त्यो जे चाहनुहुन्छ त्यसको लागि तपाईँले के के गर्नुपर्छ, and be dedicated on that. Integrity राख्नुहोस् आफैमाथि है, एकाउन्टेबल हुनुहोस् आफैमाथि। मैले क्लास एटेन्ड गर्नुपर्छ, ओके एटेन्ड गर्नु, मैले इक्जाम दिनुपर्छ, मैले इक्जाम दिनुपर्छ, मैले टेस्ट दिनुपर्छ, ओके, मैले फिडब्याक लिनुपर्छ, सबै गर्नु साथीहरू। Okay, we are providing those things. Benefit of online class. अब साथीहरूको के हुन्छ भन्दाखेरि, सर अनलाइन क्लास गर्ने कि फिजिकल क्लास गर्ने? म तपाईँलाई एडुसफ्टमै पढ्नुपर्छ, I am not saying that. I have shown you plan. If you तपाईँले हाम्रो प्लान बुझ्नुभयो र तपाईँलाई लाग्छ कि तपाईँको प्रिपरेसन एडुसफ्ट एकाडेमीमा बेटर हुन्छ under the guidance of faculties here, you can join here.
But if you think that no, I can prepare other as well, you can go there also. But the thing is that तपाईँलाई यहीँ म क्लियर गरिदिन्छु कि अनलाइन क्लास बेटर कि फिजिकल क्लास। हाम्रो पर्सपेक्टिभमा फिजिकल क्लासका आफ्नै फाइदाहरू छ, there is accountability. But the thing is that हामीले यो देखेको पनि कुरा हो, फिजिकल क्लासमा हेर्दै जाने हो भने फिजिकल क्लासमा सुरुमा एटेन्डेन्स करिब करिब 80% हुन्छ है। हामीले तपाईँको चाहिँ हेर्ने भने एटेन्डेन्स अब मान्नुहोस् 100जना स्टुडेन्ट्स हुनुहुन्छ, 100 स्टुडेन्ट्स हुनुहुन्छ, मान्नुहोस् सुरुमा 80जना, फर्स्ट डेमा 80जना हुनुहुन्छ। एक हप्तापछि अथवा तपाईँको चाहिँ 2 हप्तापछि यो मान्नुहोस् यसमा घटेर तपाईँको 60जना हुन्छ, 60%। 2 महिनापछि हेर्नुहोस् 40%। अब हेर्नुहोस् 2 महिनामा त तपाईँको कोर्स भ्याइँदैन। जब तपाईँको चाहिँ 4-5 महिना जान्छ त्यसपछि यो पर्सेन्टेज घटेर जाने भनेको त्यही 20%, 15%। क्लासमा 15जना म्याक्सिमम आयो भने 15जना 20जना, यही हो साथीहरू। Same goes online class, online क्लासमा पनि त्यही हो। जब तपाईँ आफूलाई जबसम्म एकाउन्टेबल राख्नुहुन्न क्लासमा, हाम्रो क्लासमा पनि यही हो, 200जना एडमिसन गर्नुहुन्छ अथवा 500जना एडमिसन गर्नुहुन्छ, 500जनामा तपाईँको चाहिँ आउने भनेको 50-60जना क्लासमा, that is around तपाईँको चाहिँ 10 to 15% लास्टसम्ममा। सुरुमा त सबै आउनुहुन्छ, 300जना, 350जना आउनुहुन्छ, तर the attendance will goes down. But will not let you happen there है। तपाईँहरूको हरेक चिज हामी मोनिटर गर्छौँ, you will be held accountable. मैले तपाईँलाई भनेको छु, इफ तपाईँको चाहिँ तपाईँले क्लासहरू यदि ल ठिक छ गर्न पाउनु भएको छैन, तपाईँले ब्याकअप क्लास पाउनुहुन्छ। If you are not still attending your backup classes, तपाईँले ब्याकअप क्लास हेर्नु भएको छैन, तपाईँले टेस्ट दिनु भएको छैन, महिनामा 4वटा टेस्ट हुन्छ, यदि तपाईँले कुनै पनि टेस्ट दिनु भएन भने, 3टा टेस्ट दिनु भएन, 2टा टेस्ट दिनु भएन, यहाँबाट कल आउँछ तपाईँलाई, तेस्रो अथवा चौथा टेस्ट दिनु भएन भने your class will be removed है। तपाईँलाई रिफन्ड पनि हुने छैन, तपाईँको क्लास रिमुभ हुने। I don't want non serious students हामीलाई चाहिएको छैन। I don't want to make our result bad, look bad है। भोलि गएर कतिजना फर्स्ट पेपरमा पास हुनुभयो, हाम्रो तपाईँको चाहिँ मान्नुहोस् 500जना इनरोल हुनुहुन्थ्यो, कतिजना पास हुनुभयो फर्स्ट पेपरमा भन्दाखेरि तपाईँको चाहिँ ओके मार्केटको तपाईँको चाहिँ 15% 20% छ रिजल्ट, ओके हाम्रो चाहिँ 60% छ, त्यो भन्ने मौका त पाउन हामीले होइन। मार्केटमा रिजल्ट 15% छ अथवा 20% छ, हाम्रो रिजल्ट 60%, यसको लागि त मैले काम गर्नु पर्ने त, यसको लागि त मलाई जो नन सिरियस छन्, हामी के गर्छौँ साथीहरू, मकै हामी सबैजना मलाई जहाँसम्म लाग्छ खेती किसान बुझ्नुहुन्छ होला, मकै रोप्छौँ, धान रोप्छौँ, हामीले झार त हटाउँछौँ नि। सेम गोज जो साथीहरू हुनुहुन्छ मैले हटाउनै पर्छ to make my result look good. हामी सकेको मेहनत गर्छौँ। The thing is that तपाईँहरूले पनि मेहनत गर्नुहुन्छ, नन सिरियस हुनुहुन्छ प्लिज don't join है, जोइन गर्दै नगर्नुहोस्। Will not cater those students. र हरेकचोटि गएर फोन गरेर तपाईँहरूलाई चाहिँ भन्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ, तपाईँहरूलाई पनि यही इन्स्टिच्युटले फोन गरेको होला होइन, मलाई बुवाले त गर्नु भएन, घरमा मम्मीले त भन्नु भएन, कसले भन्छ मलाई, त्यस्तो एटिट्युड राख्नुहुन्छ भने प्लिज don't join अस। यदि तपाईँले चाहिँ रिटर्न पेपर तपाईँले एटेन्ड गर्नु भएको छैन, महिनामा दुईवटा हुनेछ, साउनबाट सुरु हुनेछ। यदि दुईवटा रिटर्न पेपर तपाईँले गर्नु भएको छैन भने will be cancelling your class है। तपाईँले दुईवटामा तपाईँको चाहिँ दुईवटामा दुइटै एटेन्ड गर्नु भएन, you will be cancelling your class, it is your responsibility. त्यो जुन चाहिँ पेपर छ तपाईँको हाम्रो दुईवटा सरहरूले चेक गर्नुहुनेछ एउटै पेपर, that means perspective नयाँ होस्, उहाँहरूले फिडब्याक दिनुहुन्छ, त्यो फिडब्याक हामी तपाईँहरूलाई भन्नेछौँ कि तपाईँको एन्सरमा के मिसिङ थियो अथवा त्यसमा के बेटर हुन सक्थ्यो त्यो हामी भन्नेछौँ। But that will be starting from Saun, किनभने त्यसमा तपाईँको करिब करिब 30 to 40 marks तपाईँको चाहिँ रिटर्न पेपरको कम्प्लिट भइसकेको हुन्छ। त्यसपछि एउटा जनरल आइडिया हुन्छ, तपाईँहरू लेख्न सक्नुहुन्छ। र सबै साथीहरूलाई थाहा छ होइन, अर्ली स्टार्ट गर्नेले तपाईँको चाहिँ अर्ली रिच हुन्छ होइन, अर्ली तपाईँको चाहिँ फिनिस गर्छ, त्यो कुरा बुझ्नु होला है। The thing is that physical कि अनलाइन भन्दाखेरि यदि फिजिकलमा जाने हो भने तपाईँले चाहिँ त्यो लेक्चर्सहरू पाउनुहुन्न जुन चाहिँ हामी 550 आवर्समा प्रोभाइड गर्दैछौँ है। यो त तपाईँले बिल्कुलै पाउनुहुन्न, यो त म लेखेरै भन्छु। तपाईँको म्याक्स टु म्याक्स भयो भने तपाईँको चाहिँ लेक्चर आवर्स हेर्ने हो भने जिकेको 30 आवर्स, आइक्यूको 30 आवर्स, त्यो पनि कुन चाहिँ ब्याचमा कुन चाहिँमा इन्ट्री हुन्छ, that will be not planned one है, त्यो प्लान पनि हुँदैन। ल आज यसमा, ल आज यसमा, यतापट्टि भएको छ, ल यसमा रिटर्न पेपर सेकेन्ड पेपरको एराउन्ड 40 हुन्छ, थर्ड पेपरको एराउन्ड 40 हुन्छ। That will be around तपाईँ चाहिँ कति भयो 140 आवर्स, तपाईँको करिब करिब 140 आवर्सको तपाईँको लेक्चर आवर्स हुन्छ। अब फिडब्याक त्यसमा यताउति जोडेर 150 आवर्स होला, जस्ट लाइक that. किनकि यो त 100 त मैले एकदमै ठुलो कुरा भनेको छु, एकैचोटि 100 जनाको ब्याच बन्छ कुनै पनि इन्स्टिट्युटमा बन्दैन, एकदमै कम इन्स्टिट्युटहरू होला जसमा 100 जनाको एकैचोटि ब्याच बन्छ। आज 2 जना हुनुहुन्छ, पर्सि 3 जना हुनुहुन्छ, त्यसपछि 4 जना हुनुहुन्छ, त्यसरी ब्याच बन्ने हो नि त होइन फिजिकल क्लासमा पनि। सो ढिलो हुन्छ फिजिकल क्लासमा र हुने भनेको यति नै हो। यतिले के तपाईँको प्रिपरेसन हुन्छ, जति पनि मैले कन्टेन्ट देखाएको छु I don't hope so. So we are providing those things. यसमा तपाईँको ब्याकअप क्लास हुँदैन, you will not be getting the backup in online class, तपाईँको physical class. We are providing the backup class, हामी तपाईँको ब्याकअप क्लास दिन्छौँ। तपाईँको जब सबै मार्क्सहरूको हामी एकाउन्टेबिलिटी राख्छौँ। तपाईँको चाहिँ लास्ट टेस्टमा यति थियो, नयाँ टेस्टमा यति भयो, तपाईँको सबै डिटेल्स हामीसँग, प्रोग्रेस कार्ड तपाईँको हामीसँग हुनेछ। Will work accordingly. ठुलो ब्याचहरू भयो भने अब हुन्छ नि जान्ने र नजान्ने, जान्ने र नजान्ने भनेर म कसैलाई पनि तपाईँको चाहिँ डिस्क्रिपेन्सी गर्न चाहन्न, त्यसलाई नराम्रो भन्न चाहन्न। I believe in equality, but the thing is that कोही साथीहरू हुनुहुन्छ अलिकति धेरै नै मेहनत गर्नुपर्ने हुन्छ, उहाँ साथीहरूलाई अलगै गरौँला, जान्ने साथीहरूलाई अलगै गरौँला। But if the batch is very big, batch चाहिँ ठुलो हुनु पुग्यो भने चाहिँ त्यो काम गरौँला, नत्र एउटै ब्याचमा हामीले लैजानुपर्ने हुन्छ है। यो कुरा पनि ख्याल गर्नु होला। The thing is that केही हदसम्ममा त चाहिँ फिजिकल क्लासभन्दा अनलाइन क्लास एकदमै राम्रो छ if you are accountable. यदि तपाईँले आफूलाई जिम्मेवार बनाउने कि ओके म पढ्छु है भनेर, र हामीले पनि तपाईँलाई एकाउन्टेबल हेल्प गर्न सक्यो भने online class is a better class. तपाईँको समय बर्बाद हुँदैन, समय खर्च हुँदैन, क्लास जानु पर्यो होइन, त्यहाँ 10 जना देख्नुहुन्छ, त्यसपछि चिया खान जानुहुन्छ, कोही साथीहरू चुरोट खानु होला, चुरोट खान जानु फेरि आधा घन्टा त्यहीँ लस भयो, त्यत्रो टाइम तपाईँसँग छैन है। तपाईँले यदि तपाईँ चाहिँ अब अनलाइन क्लास घरमै बसेर मुख धोयो, तपाईँ चाहिँ ठ्याक्क टेबलमा बस्यो, हाम्रो क्लास चाहिँ मोबाइल एपमा हुन्छ, यो कुरा ख्याल गर्नुलाई, ल्यापटपमा एक्सेसिबल छैन, मोबाइलमा छ। अब दुनियाँमा सबै कुराहरू मोबाइलमा आइसकेको छ। If you have tab, ट्याबमा पनि हुन्छ है। So I will recommend online class if you are accountable. अनि यत्तिको एकाउन्टेबल हामी पनि तपाईँलाई बनाउने कोसिस गर्दैछौँ। अनलाइन क्लासको पनि आफ्नै तपाईँको चाहिँ बेफाइदाहरू छ, ती कुराहरूलाई ट्याकल गर्ने कोसिस गर्दैछौँ हामी। लास्ट हामी जति पनि तपाईँको अहिलेसम्म पढाएका छौँ, तपाईँको चाहिँ जुन चाहिँ अनलाइन सेक्सनमा, अनलाइन सेक्टरमा हामी करिब करिब एडुसफ्ट एकाडेमीले तपाईँको चाहिँ 5-6 वर्षदेखि तपाईँको चाहिँ अध्यापन गर्दै आएको छ। सिक्ने मौका पायौँ कि के के तपाईँको चाहिँ कमी कमजोरी रहन्छ, त्यो हरेक वर्ष कमी कमजोरी हटाउने कोसिस गर्दैछौँ। यो वर्ष एकदमै तपाईँको चाहिँ फिजिकल क्लासमा जुन चाहिँ तपाईँले फेसिलिटी पाउनुहुन्छ र अनलाइन क्लासको जुन चाहिँ फेसिलिटी छ, यो मिक्स तपाईँको चाहिँ क्लास हामी तपाईँलाई ल्याउने कोसिस गर्दैछौँ कि तपाईँको चाहिँ फिजिकल क्लासमा जुन चाहिँ तपाईँले ए म फिजिकल क्लासमा भएको भए यस्तो हुन्थ्यो होला है भन्ने जुन चाहिँ तपाईँको चाहिँ लाग्छ मनमा, त्यो पनि तपाईँलाई हामी कभर गर्ने कोसिस, बिचबिचमा फिडब्याक पनि लिन्छौँ तपाईँहरूको। तपाईँलाई कुनै विषयवस्तुमा तपाईँलाई क्लियरेन्स भएको छैन, मान्नुहोस् अब कुनै एउटा भयो, मान्नुहोस् तपाईँको चाहिँ सिभिल सर्भिस भयो, सिभिल सर्भिसको कुनै एउटा तपाईँको चाहिँ टपिक छ, यो भित्रको कुनै कन्टेन्ट तपाईँले बुझ्नु भएन, तपाईँ कोही एकजनाले बुझ्नु भएन, त्यसरी नै अर्को साथीले केही बुझ्नु भएन, अर्को साथीले यस्तो 10वटा तपाईँको चाहिँ कुराहरू बुझ्नु भएन, त्यो लिस्ट बनाउँछौँ हामी। त्यसपछि रेस्पेक्टेड सरलाई, फ्याकल्टी मेम्बरलाई भन्छौँ, sir these are the things, यस्तो डाउटहरू आएको छ, यसो फिडब्याक गरिदिनु होला। Then the faculty will be here and he will be solving the doubts है, तपाईँलाई फिडब्याक दिनुहुनेछ है। सेम टाइम फिडब्याक दिनु अलिकति गाह्रो हुन्छ, किनकि त्यतिखेर उहाँ प्रिपेयर्ड हुनुहुन्न, प्रिपेयर नहुँदाखेरि अधुरो एन्सर आउँछ, अधुरो भनेको कम्प्लिट हुँदैन, जसको कारणले बेटर हुन्छ कि तपाईँहरूले चाहिँ हामीलाई क्वेसन सोध्नुहोस्, तब चाहिँ हामी त्यसको तपाईँ चाहिँ एउटा बनाउँछौँ। जब लाग्छ कि यो 1 घन्टाको हुनसक्छ, then will provide to the faculty member. Faculty मेम्बरले तपाईँलाई एउटा सेसन दिनुहुन्छ र त्यो सबै फिडब्याकहरू तपाईँलाई दिनुहुन्छ जबसम्म तपाईँको सेटिस्फ्याक्सन हुँदैन। We are also planning those things है। So we are planning very big things कि तपाईँलाई जुन चाहिँ फिजिकल क्लासमा जुन चाहिँ पाउनुहुन्थ्यो, लाग्थ्यो कि यो फिजिकल क्लासमा चाहिँ हुन्छ, अनलाइन क्लासमा हुँदैन, त्यो कुराहरू पनि हामी जोड्ने कोसिस गर्दैछौँ भने अनलाइन क्लासको जुन चाहिँ फेसिलिटी छ त्यो त तपाईँले पाइहाल्नुहुन्छ है। सो एकदमै ध्यान दिनुपर्ने कुरा, हाम्रो चाहिँ मोबाइल एप छ Edusoft Academy, it is not a laptop app, it is a mobile app. कतिपय साथीहरूको गुनासो हुन्छ, सर मोबाइलमा त फोन तातिन्छ। मलाई जहाँसम्म लाग्छ फोन तातिँदैन, 1 घन्टाको 1.5 घन्टाको क्लास हेर्दा फोन तातिँदैन मलाई जसम्म लाग्छ, र चार्ज त यति त धान्छ नै है। हामीले फिल्म हेऱ्यो भने पनि 50%मा त एउटा फिल्म भ्याएरै छोड्छौँ है। सो मलाई जहाँसम्म लाग्छ मोबाइलमा हेर्दाखेरि तपाईँलाई कुनै अप्ठ्यारो हुने छैन।
इन्डियामा त सबै मोबाइल एप नै छ, ल्यापटप एप छैन, मोबाइल एप नै छ। सो I hope so है, मोबाइलमा तपाईँले हेर्न सक्नुहुन्छ। It is our mobile app Edusoft Academy, तपाईँहरू यो डाउनलोड गर्न सक्नुहुन्छ। नायब सुब्बा र खरिदार यो कोर्स तपाईँले फ्री डेमो क्लास छ। हाम्रो जुन चाहिँ लास्ट इयर जुन चाहिँ हामीले क्लासहरू गरेका थियौँ त्यसका डेमो क्लासेसहरू 7-8 वटा छन्, तपाईँहरू हाम्रो डेमो क्लास हेर्न सक्नुहुन्छ। अथवा भोलिदेखि नै हामी तपाईँको चाहिँ क्लासेसहरू सुरु गर्दैछौँ, बट फर्मल क्लास तपाईँको चाहिँ 10thबाट हुन्छ है। म सबैलाई भन्छु 10th वैशाखबाट फर्मल क्लास छ। भोलिदेखि जीके कसरी पढाइ हुनेछ एउटा सब्जेक्ट म्याटरमा रहेर म तपाईँलाई भन्नेछु। पर्सि आइक्यू सर आउनुहुनेछ, त्यसपछि तपाईँको चाहिँ हाम्रो सेकेन्ड पेपरको सरले केही गर्नुहुनेछ, थर्ड पेपरको म्याम आएर केही गर्नुहुनेछ। So those are will be the things है। तपाईँहरूलाई चाहिँ एउटा ओभरभ्यू होस् कि ओके क्लासेस चाहिँ यसरी जानेछ भनेर तपाईँलाई एउटा ओभरभ्यू होस् भनेर चाहिँ हाम्रो जति पनि फ्याकल्टीहरू तपाईँको चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँहरूले तपाईँलाई एक घन्टा एउटा सानो सेसन्सहरू दिनुहुनेछ। Then तपाईँको चाहिँ वैशाख 10 गतेदेखि नै तपाईँको चाहिँ क्लासेसहरू हुनेछ। धेरै साथीहरूको यो पनि छ कि टाइमिङ के रहनेछ, टाइमिङ बेलुकाको रहनेछ। करिब करिब 5:30देखि तपाईँको चाहिँ क्लासेसहरू सुरु हुनेछ। 5:15 5:30देखि क्लास सुरु गर्ने हामी कोसिस गर्दैछौँ सबैजना साथीहरूको लागि, सहुलियतको लागि है। हामी 5 बजेबाट पनि गर्न सक्थ्यौँ, बट 5:30 हामी सोच्दैछौँ। 5:30देखि तपाईँको चाहिँ 7 बजीसम्म एउटा क्लास, अर्को बेलुकाको 8:30देखि 9:30 बजेको, यसरी हामी गर्ने प्लान गर्दैछौँ। So classes will be in the evening, but यदि एकदमै तपाईँको टाइम हामीले एलोकेट गर्न सकेन भने हामी बिहान पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ टाइम एलोकेट गर्न सकिँदैन बेलुकामा, त्यतिखेर बिहान पनि गर्नुपर्ने हुन्छ। यदि बिहान भयो भने 7 बजे अथवा 6 बजे नै क्लासेसहरू हुनेछ। तपाईँको अफिस टाइमलाई हामीले अथवा कलेज टाइमलाई हामी डिस्टर्ब गर्ने छैनौँ। अब यत्रो त भन्यो सर एडुसफ्ट एकाडेमीमा प्राइस कति छ, साथीहरूले सोध्नुहुन्छ सर प्राइस कति छ। यदि नायब सुब्बा तपाईँ अङ्ग्रेजी माध्यममा तयारी गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ एडुसफ्ट एकाडेमीमा यो सबै फ्यासिलिटी पुरै एक वर्षको प्याकेज लिन चाहनुहुन्छ भने तपाईँको फी छ तपाईँको चाहिँ 11,000 मोफाको लागि र 9,000 तपाईँको चाहिँ एडमिनिस्ट्रेसनको लागि। यो एडमिनिस्ट्रेसनको लागि, यो मोफाको लागि हाम्रो प्राइसेस रहेको छ। तर 10th वैशाखसम्ममा तपाईँलाई डिस्काउन्ट छ, 1,000को discount, that will be price will be 8,000। अहिले तपाईँले फोन गरेर क्लासको एडमिसन गर्न चाहनुहुन्छ भने तपाईँले 8,000 र 10,000मा तपाईँले क्लास इनरोल गर्न सक्नुहुन्छ। मैले जति पनि फेसिलिटी भनेको छ I will be providing those facilities for you. तपाईँलाई मैले जति भनेको छु, मलाई जहाँसम्म चाहिँ यतिको सिस्टमेटिक क्लास सायदै हुन्छ, फिजिकल क्लासमा पनि सायदै हुन्छ। तपाईँ खोज्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। यतिको वेल प्लान क्लास एकदमै रिसर्च गरेर तपाईँहरूको एउटा स्टुडेन्टले के चाहिन्छ, जति पनि मेरो तपाईँको चाहिँ एक्सपिरियन्स छ, साथीहरू जति पनि एक्सपिरियन्सहरू छ उहाँहरूलाई सोध्ने क्रममा उहाँहरूको के कमी कमजोरी रह्यो, हाम्रो के कमी कमजोरी रह्यो, यो सबै बुझेर तपाईँलाई म यो ल्याउँदैछु। This is the ultimate package I can do for you. र यतिको सिस्टमेटिक क्लास मलाई जहाँसम्म लाग्छ हुँदैन। सो तपाईँको चाहिँ यो क्लास यो महिनाको फी होइन, this will be fee for whole syllabus, 8,000 for administration, मोफाको लागि 10,000 नायब सुब्बा। यदि नेपाली माध्यममा तयारी गर्न चाहनुहुन्छ, नेपाली माध्यममा पनि छ। यदि नेपाली माध्यममा तपाईँ तयारी गर्न चाहनुहुन्छ भने the price will be 8,000 है, सरी तपाईँको चाहिँ 6,000। यदि नेपालीमा तयारी गर्न चाहनुहुन्छ भने 6,000 हो, तर अङ्ग्रेजी माध्यममा भने यो प्राइस रहेको छ। अर्को कुरा तपाईँको चाहिँ हामीले योचोटि नायब सुब्बा र खरिदारको एकैचोटि खरिदारको पनि अङ्ग्रेजी माध्यममा तयारी गराउने कोसिस गर्दैछौँ। र कोही साथीहरू खरिदारको खोज्दै हुनुहुन्छ भने 6,000मा तपाईँले अङ्ग्रेजी माध्यमबाट है, इङ्ग्लिस मिडियममा चाहिँ अङ्ग्रेजीबाट चाहिँ 6,000 र तपाईँ चाहिँ नेपाली माध्यमबाट चाहिँ 5,000मा हुनेछ, 5,000मा हुनेछ, अङ्ग्रेजीमा 6,000मा हुनेछ। यदि तपाईँ कम्बाइन लिन चाहनुहुन्छ अङ्ग्रेजी र नेपाली, सरी नायब सुब्बा र खरिदार दुईटै कम्बाइन लिन चाहनुहुन्छ अङ्ग्रेजी माध्यममा भने र एडमिनिस्ट्रेसनबाट गर्न चाहनुहुन्छ भने 8 र 6 14,000 पुग्छ, तर हामी 14,000 चार्ज गर्दैनौँ तपाईँलाई। तपाईँले अहिले तिर्न पर्ने भनेको 8,000, 3,000, 11,000 है, तिर्न पर्ने 12,000 हो, पछि 12,000 तिर्नुपर्ने हुन्छ, तर 1,000 डिस्काउन्ट गरेर अहिले तपाईँले 11,000मा दुईटै क्लास है, दुईटै क्लास तपाईँले लिन सक्नुहुनेछ। So that is the thing. 8,000 यदि तपाईँ एडमिनिस्ट्रेसनतर्फ मोफातर्फ हुनुहुन्छ भने 10,000 तिरेर तपाईँले क्लासेसहरू एटेन्ड गर्न सक्नुहुन्छ। There will be limited seat, limited seat रहनेछ। हामी we are not targeting more than 750 students, 750 भन्दा हामी बढी चाहिँ एडमिसन लिँदैनौँ, that will be guarantee for you है। किन त्योभन्दा बढी छ भने हामी तपाईँको चाहिँ हाम्रो जुन चाहिँ वर्क मेकानिजम छ, तपाईँको पेपर चेक गर्नु पऱ्यो, तपाईँको चाहिँ एनालाइसिस गर्नु पऱ्यो होइन, तपाईँको चाहिँ के गर्दाखेरि ठिक हुन्छ, तपाईँको लागि फिडब्याक सेसन्सहरू राखिदिनु पऱ्यो। सो त्यसमा धेरै कुराहरू हुन्छ, जसको कारणले हामी 750 भन्दा बढी इनरोलमेन्ट लिन सक्दैनौँ। सो टेक your seat है, तपाईँको चाहिँ आफ्नो सिट सुरक्षित राख्नुहोस्, छिटोभन्दा छिटो एडमिसन गर्नु। भोलिदेखि तपाईँको चाहिँ डेमो क्लासेसहरू बिस्तारै सुरु हुन्छन्। 8 र 9th हामी एडमिसनको लागि छोड्छौँ, 10th पछि तपाईँको रेगुलर क्लासेसहरू सुरु हुन्छ है। That will be thing, we are taking only 750 students, यो कुरा ख्याल गर्नुहोला। यति नै साथीहरू हामीले टार्गेट गरेका छौँ, योभन्दा बढी हामी टार्गेट राखेको छैनौँ। अनदर थिङ is that मैले यो भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के बिर्सेछु भन्दाखेरि, कुन चाहिँ माध्यममा, सरी, तपाईँ चाहिँ अनलाइन क्लास कि फिजिकल क्लास, यसको पनि मैले तपाईँलाई भनिदिएँ। एडुसफ्ट एकाडेमीमा तपाईँले के के फेसिलिटिजहरू पाउनुहुन्छ यो पनि मैले तपाईँलाई भनिदिएँ। अर्को एकदमै साथीहरूले सोध्ने भनेको, सर हामी फर्स्ट पेपर मात्र तयारी गर्छौँ भन्ने साथीहरूको लागि मेरो एउटै क्वेसन छ, फर्स्ट पेपर मात्र तयारी गर्छु भन्ने साथीहरूको लागि यहाँ हेर्नुहोस् है, फर्स्ट पेपर पछि रिटर्न पेपरको तपाईँको चाहिँ कति छ टाइम, म तपाईँहरूलाई भन्छु। फर्स्ट पेपर पछि रिटर्न प्रिपरेसन गर्नको लागि तपाईँलाई करिब करिब 2 महिना हुन्छ, there will be 2 month. Result आउँछ 1 महिनामा, that means assure हुनुहुन्छ कि तपाईँ फर्स्ट पेपर पास भएको भनेर, भनेपछि तपाईँसँग 1 महिना मात्र समय हुन्छ। यदि तपाईँले यहाँदेखि आज वैशाखदेखि तपाईँको चाहिँ फागुनसम्ममा, that means करिब करिब 10 महिना 10.5 महिना सिर्फ जीके र आई मात्र पढ्नुहुन्छ र तपाईँ सोच्नुहुन्छ कि तपाईँको चाहिँ अन्य 200 मार्क्सको जुन चाहिँ रिटर्न पेपर छ जसमा लेख्नु पर्छ, त्यो पेपर तपाईँ 1 महिनामा पास गर्नुहुन्छ, त्यो पेपर 1 महिनामा पढेर भ्याउनुहुन्छ, त्यसको कन्टेन्ट 1 महिनामा भ्याउनुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँ त्यस्तो अलौकिक मान्छे हुनुहुन्छ कि तपाईँ 1 महिनामा सबै कुरा प्रिपेरेसन गर्नुहुन्छ। सो जो जो साथीहरू हुनुहुन्छ जो फर्स्ट पेपरको मात्र पेपरको कति प्राइस हुन्छ, प्लिज म अफिस स्टाफलाई पनि भनिदिएको छु, प्लिज don't त्यस्तो एडमिसन नलिनु होला, हामीलाई पनि गाह्रो हुन्छ तपाईँको चाहिँ क्लास रन गर्नको लागि र त्यो हामीले चाहेको प्रिपेरेसन होइन है। यो कुरा ख्याल गर्नु होला कि तपाईँको चाहिँ तपाईँ आफै सोच्नुहोस् है, 10 महिना तपाईँ चाहिँ एउटा पेपरको प्रिपेरेसन गर्नुभएको छ अनि 1 महिना चाहिँ तपाईँ दुईवटा पेपरको प्रिपेरेसन गरेर तपाईँले भ्याउनुहुन्छ जस्तो लाग्छ। Those aspirants are non serious aspirants. यदि तपाईँ अर्को वर्षको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने प्लिज किताब ल्याउनुहोस् एउटा राम्रो, घरमा पढ्नुहोस्, that will be better my suggestion है, त्यो बेटर सजेसन हो मेरो। किताब ल्याउनुहोस्, घरमा पढ्नुहोस्, युट्युबमा भिडियोजहरू छन्, भिडियोज हेर्नुहोस् है। तपाईँले हेर्नुभयो भने करिब करिब अलि राम्रोसँग रिसर्च गर्नु भने सबै भिडियोज पाउनुहुन्छ, हेर्नुहोस्, बरु त्यो बेटर हुन्छ। Don't waste your time and don't waste your money in first paper if you are only studying first paper. यदि फर्स्ट पेपर मात्र पढ्दै हुनुहुन्छ भने प्लिज आफ्नो पैसा र समय बर्बाद नगर्नुहोस्। पढ्नुहुन्छ भने सिरियसली प्लान गरेर पढ्नुहोस्, त्यसरी पढ्ने हो भने किताब ल्याउनुहोस्, घरमा पढ्नुहोस्, युट्युबमा खोज्नुहोस्, तपाईँले पुरै पाउनुहुन्छ। फर्स्ट पेपरको कन्टेन्ट तपाईँले पुरै पाउनुहुन्छ, त्यसरी पढ्नु होला है। सबैजना साथीहरूलाई मेरो रिक्वेस्ट, फर्स्ट पेपर मात्र पढ्छु भन्ने होइन, र यदि अफिसमा इन्क्वायरी आउँछ कोही साथीहरूको फर्स्ट पेपर मात्र पढ्छु भने मैले अफिस स्टाफलाई भनिदिएको छु, प्लिज इग्नोर the calls है, त्यस्तो मेसेजहरूलाई चाहिँ इग्नोर गर्नु। लास्ट इयर हामीले लिएको थियौँ, बट not this time है। त्यस्तो non serious, we are not now able to entertain the non serious experience. मलाई नन सिरियस एक्सपिरियन्स चाहिएको छैन, बरु 400 जना पढाउँछु, 750 टार्गेट गरेको छु, 400 जना पढाउँछु, 450 पढाउँछु, 500 पढाउँछु, but non serious experience no, not this time है। सबैजना साथीहरूलाई मैले सबै भने, तपाईँले यो नम्बरमा वाट्सएप गर्नुहोला, अफिस टाइममा गर्नुहुन्छ भने कल गर्नुहोस्, यो दुईवटा नम्बर छ, यसमा वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि तपाईँले म्यासेज ड्रप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, but in office time, office टाइममा गर्नुहोला। अफिस टाइममा तपाईँको चाहिँ अफिस टाइममा कल गर्नुहोला। यदि तपाईँ चाहिँ अब अन्य टाइम छ भने तपाईँले म्यासेज पनि ड्रप गर्न सक्नुहुन्छ, that reply will be there है। क्लास कसरी सबै कुरा त तपाईँले बुझिहाल्नुभयो, स्टिल केही कन्फ्युजन छ, पेमेन्ट कसरी गर्ने सबै यहाँ बुझ्न सक्नुहुन्छ। अथवा लोकसेवामा नायब सुब्बाको बारेमा केही पनि तपाईँको चाहिँ जानकारी चाहिएको छ, this is my official number. Official भनेको अफिसले मलाई प्रोभाइड गरेको number. I will be carrying this number, don't call it है, कल नगर्नु होला। म क्लासेसहरूमा हुन्छु या कतै न कतै प्लान्स बनाएर बसिरहेको हुन्छु, रिसर्चहरू गरेर बसिरहेको हुन्छु, तपाईँहरूको लागि तपाईँको चाहिँ टेस्ट पेपर्सहरू बनाएर केही न केही गरेर आएको हुन्छु। Please only make a message. वाट्सएपमा गरे पनि हुन्छ, टेलिग्राम एपमा गरे पनि हुन्छ, तपाईँले म्यासेज गर्नुहोला। भोलि तपाईँको नोट्स आएन या तपाईँको चाहिँ केही इस्युजहरू भयो होइन क्लासमा, that will be I will be dealing those things. But तपाईँको चाहिँ अझै तपाईँको यदि लोकसेवा तयारीमा कुनै पनि तपाईँको चाहिँ जिज्ञासा छ, तपाईँले चाहिँ कल नगर्नु होला, जस्ट मेक it तपाईँको चाहिँ म्यासेज ड्रप गरिदिनु होला। I will be replying as soon as possible. So that is from my side. अरू साथीहरूको केही पनि डाउटहरू छ भने मलाई सोध्नुहोस् है, केही डाउटहरू छ यो बाहेक पनि तपाईँहरूको केही डाउट छ भने मलाई सोध्नुहोस्, नभए thank you so much. भोलिदेखि हामी 6 बजे यही समयमा चाहिँ हामी क्लासेस, डेमो क्लासेसहरू गर्नेछौँ। हामी अब करिकुलममा छिर्नेछौँ कि तपाईँको चाहिँ क्लासेसहरू कसरी जानेछन्। भोलि म जिके जुन चाहिँ जनरल अवेरनेस छ, जनरल नलेज छ, त्यसमा तपाईँले के के पढ्नुपर्छ र एउटा सानो च्याप्टर तपाईँको चाहिँ हामी जसबाट चाहिँ क्वेसन्स धेरै आइरहेको छ रिसेन्ट ट्रेन्डमा हेर्ने भने त्यो च्याप्टर लिएर म तपाईँहरूमाझ उपस्थित हुनेछु। तपाईँको केही जिज्ञासाहरू छ, केही क्वेसन्सहरू छ भने मलाई भन्नुहोस् है। I will be responsing those questions. हामी अङ्ग्रेजी माध्यममा अहिले प्रिपरेसन गर्नेछौँ, नेपाली माध्यममा पनि गर्नेछौँ, but it will take some time. Nepali माध्यममा त्यसलाई अलिकति टाइम लाग्नेछ। केही साथीहरूको केही पनि डाउट्सहरू छ भने मलाई भन्नु होला है। सर can you display, केही छ डाउट्सहरू साथीहरूको केही छ भने अहिले सोध्नुहोस्, I will be response, म रेस्पोन्स गर्छु त्यसलाई, I will be responding those things. ल, फेसबुकमा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, केही पनि तपाईँहरूको डाउट छ भने मलाई भन्नु होला। नभए भोलिको यही समय 6 बजीदेखि हामी क्लासेसहरू गर्नेछौँ। I hope you will be there है। ल, तपाईँ यहाँसम्म आउनु भएको छ, अहिलेसम्म तपाईँ भिडियो हेरेर बस्नु भएको छ, that means you want some change, you want something better for 2082-83, 2082-83मा तपाईँ केही बेटर नै चाहनुहुन्छ। So you can join Edusoft Academy and म यति ग्यारेन्टी दिन सक्छु कि तपाईँ निराश हुनु हुँदैन। हो, तपाईँको पक्षबाट कमजोरी हुनसक्छ, एडुसफ्ट एकाडेमीबाट कमजोरी हुनेवाला छैन। I will be giving everything of my, कति तपाईँहरूलाई चाहिँ प्रिपरेसन गराउनुपर्छ, I will be doing everything for your preparation. But तपाईँ पनि आफ्नो ठाउँबाट एकाउन्टेबल रहनुहोला, आफूलाई मेजर गर्नुहोस्, आफ्नो डेली एक्टिभिटिजहरूलाई मेजर गर्नुहोस्, आफ्नो प्लान बनाउनुहोस्, त्यही प्लानमा स्टिक भएर चल्नुहोला। कुनै पनि छैन जस्तो लाग्यो साथी सर है। Okay, so will meet tomorrow at 6 PM. Take care, bye, नमस्ते, शुभ सन्ध्या।